नमस्ते अनि स्वागत गर्न चाहन्छु कार्यक्रम विशाल सङ्गीत यात्रामा। हामी प्रत्येक दिन एकजना कलाकारहरू लिएर उपस्थित हुने गर्छौँ तपाईँ सामु, उहाँसँग अन्तरङ्ग कुराकानी गर्नको लागि। आज पनि हामीसँग एकजना अतिथि कलाकार आइसक्नु भएको छ, प्रेम कुमार। उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्कार।
नमस्कार सम्पूर्णलाई, यहाँ मेरो कल्पना दिदीलाई पनि नमस्कार। यसै गरी क्यामेरामा बस्नुहुने केशव दाईलाई, यसै गरी आदरणीय दुईजना दाजुभाइ हुनुहुन्छ सबैलाई नमस्कार। यसै गरी मलाई यहाँसम्म हेल्प गरी पुर्याउनु हुने सम्पूर्ण मेरा आदरणीय साथीभाइ तथा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु उहाँलाई पनि। र यसै गरी मलाई हेल्प गरेर यहाँसम्म पुर्याउनु हुने मेरो आत्मीय साथी मनोज विश्वकर्मा, उहाँ बागलुङको हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद टक्राउन चाहन्छु। यसै गरी मलाई सपोर्ट गर्नुहुने वर्षा लामा, पूर्णिमा लामा, यसै गरी सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु। म पनि सङ्गीत क्षेत्रमा हिँड्नको लागि धेरै अगाडिदेखि नै तडपिरहेको, तर यस्ता साथी पाउँदा एकदमै खुसी लागिरहेछ। यसै गरी हजुरलाई पनि फेरि पनि एकदमै खुसी लाग्यो हजुरलाई भेटेर यहाँसम्म पुग्न पाउँदा।
अनि के छ, आरामै हुनुहुन्छ?
हजुर एकदमै
एकैचोटि भन्नुभयो त सर र।
धेरै नलिनु।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छु, हजुरलाई पनि सन्चै हुनुहुन्छ होला।
ठिकै छ। अनि लय पनि बनाउनुहुन्छ?
हजुर लयहरू, शब्दहरू र मोडल पनि सबै गर्छु मैले आफै, र भोकल पनि गर्छु, मोडल पनि गर्छु।
हजुर, मोडल पनि गर्नुहुन्छ? कतिवटा गीतमा मोडल गर्नुभयो?
अहिले आफ्नै गीतमा परदेशीको पीडामा मोडल गरेको छु र लय पनि आफै बनाएको मैले, शब्द यहाँमा चाहिँ बादशाहजीले कोर्नु भएको छ।
हजुर हजुर। कति भयो क्षेत्रमा लाग्नुभयो?
यो क्षेत्रमा लागेको अहिले भर्खरै हो भनौँ, यसै एक सालसम्म भयो, तर यहाँ पुगेको म अहिले मात्र, तर गीत सङ्गीतमा हिँडेको साल पुगिसक्यो,
कति भन्नुभयो?
एक साल पुगिसक्यो।
एक साल पुगिसक्यो। एक सालमा कतिवटा एल्बमहरू आइसक्यो?
हजुर अहिले मेरो एल्बम दुई तिनवटा एल्बम बाहिर आइसकेका छन् र एउटा एल्बम साथीलाई दिएको छु, तर त्यो पनि आउँदैछ एकैछिनमा, त्यो एरेन्ज भइसक्यो, टाइटल तयार।
हजुर, अब आउने। अनि भोइस दिनुभएको छ कि नै?
अनि भोइस चाहिँ मैले एउटा गीतमा गराएको छु, हिजो अस्ति नै गराएको छु, कापी कलमको विद्यार्थी भएर।
हजुर। अनि कहाँ डडेलधुरामै बसेर गर्नुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ अहिले?
होइन, मेरो हाल चाहिँ खास इन्डिया छु म, पन्जाब, लुधियाना पन्जाब।
हजुर, पन्जाबबाट अहिले आउनु भएको, एल्बम गर्ने बेलामा आउनुहुन्छ?
हजुर एल्बम गर्ने बेलामा आउँछु, तर खास गरी दुईवटा एल्बम मैले बाहिरबाटै बसेरै नै गराएको हो, भोकल गर्न पाएन बाहिर भएको कारणले गर्दा, मैले समयको कारणले गर्दा मैले गर्न सकेँ।
हजुर, कति भयो आउनुभयो?
म यहाँ आएको अहिले हप्ता 10 दिन भयो।
फेरि फर्किनुहुन्छ?
अब म यसलाई परदेशीको पीडाको यसको भिडियो खेल्नलाई आएको हो, मोडल खेल्नको लागि
आफ्नै परदेशीको पीडा आफैले भोगेका कुराहरू गर्नुभएको छ कि क्या?
होइन। सम्पूर्ण आदरणीय दाजुभाइ तथा सम्पूर्ण हाम्रो नेपालीहरूलाई मनै छुने गरी एकदमै सम्पूर्णलाई समेटेर बनाएको गीत हो मैले, र आमा छोराको बारेमा।
हजुर, आमा छोराको त्यो वियोगको पीडा छ क्या, एकचोटि सुनाइदिनुहोस् न दर्शकहरूलाई पनि कस्तो रहेछ।
ओके। हे गरिबीको चोटले गर्दा पर्यो परदेश हिँड्न, गरिबीको चोटले गर्दा पर्यो परदेश हिँड्न, आशा भोगी परिवारको हिँडे खुसी किन्न, कसले बुझ्छ परदेशीको पीडा, मर्नु बाँच्नु भर छैन, रुन्छु आमा गाउँघर सम्झिँदा। गरिबीको चोटले गर्दा पर्यो परदेश हिँड्न, गरिबीको चोटले गर्दा पर्यो परदेश हिँड्न, आशा भोगी परिवारको हिँडे खुसी किन्न, कसले बुझ्छ परदेशीको पीडा, मर्नु बाँच्नु भर छैन, रुन्छु आमा गाउँघर सम्झिँदा। नमस्कार।
धन्यवाद। अनि धेरै मिठो आफैले लेख्नु भएको हो?
लय चाहिँ मैले आफै बनाएको, ठेको लय आफैले बनाएको, तर यसमा शब्द चाहिँ बादशाहजीले कोर्नु भएको छ, मैले समय पनि भ्याउन सकिनँ ड्युटी।
हजुर हजुर, वर्षा लामाले।
हजुर वर्षा लामा र पूर्णिमा लामाले एकदमै सपोर्ट गर्नुभएको छ शब्दमा, र यसै गरी मलाई साथ दिनुहुने मनोज विश्वकर्मा, उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ यहाँसम्म पुर्याउन र हजुरसँग कन्ट्याक्ट गराउँदा यहाँसम्म उहाँले नै गर्नुभएको छ मलाई।
हजुर हजुर हजुर। अनि मोडलिङ पनि गर्छु भन्नुभयो होइन, आफ्नै गीतमा गर्नुभयो हो?
आफ्नै गीतमा गरेको छु, अहिले एउटै मात्र मोडलिङ गरेको छु।
के छ अब इन्डियातिर फेरि फर्केर गर्ने सोच्नु भएको छ कि यहीँ बसेर केही गर्छु लोकसङ्गीतलाई भनेर सोचिरहनु भएको छ?
लोकसङ्गीतलाई अगाडि बढाउने चाहना त हो, तर केही अझै 1-1.5 वर्ष अझै बस्नुपर्छ इन्डियामा, फेरि आएर फेरि गर्छु।
हजुर, पैसा उता जम्मा गरेर यता लिएर आऊ है।
पैसा होइन, त्यस्तो होइन, अब केही अब साथीहरूसँग लिएको पैसा सपोर्टिङ त्यसलाई अब फाइनल गरेर त्यसपछि गीत सङ्गीत क्षेत्रमा भित्र अहिलेसम्म त उठेको छैन।
लगानी गरेको पैसाहरू उठ्छ कि उठ्दैन?
अहिलेसम्म मैले लगानी मात्र गरेको छु, दुईवटा गीतमा लगानी गरेको छु, अहिलेसम्म आएको छैन र स्टेज प्रोग्राममा जान पाइएको पनि छैन र सुरुवातमै हो।
हजुर। हजुर।
र अब
कस्तो मान्नु भएको छ, यहाँबाट इन्डिया जाऊ दुःख गर, त्यो एक प्रकारको दुःख पनि हो होइन, अनि यहाँ आएर सबै पैसाहरू लोकसङ्गीतमा खर्च गर्दा कतिको आत्मसन्तुष्टि मिलेको छ आफूलाई?
होइन,
रिटर्न होस् भन्ने तपाईँ चाहनुहुन्छ कि त्यो पैसा फर्कियोस् भन्ने?
मलाई त्यो पैसा फर्किनुभन्दा पनि मैले आफूले भोगेका कलाहरू एकदमै म देशमा चर्चित गर्न पाऊँ र म भोलि चर्चित हुन पाऊँ र त्यसपछि कमाउने मौका चाहिँ त्यसपछि पाऊँ भन्ने मेरो एउटा आशा हो। तर मलाई पैसाभन्दा अहिले र म चर्चित हुँ भन्न पाउने मेरो एउटा सोच कल्पना गरेको छु र चलिसकेपछि त्यसपछि आफ्नो आफै उठाउनेछु भन्ने सोच।
के चाहनुहुन्छ तपाईँ यसरी रिटर्न होस् पैसा आफूले लगानी गरेको, कस्तो प्रकारको हुनुपर्छ भन्ने सोच्नुहुन्छ तपाईँ?
अब त्यो त अब खै अब यहाँले अब साथीहरूसँग कन्ट्याक्ट गर्दाखेरि लगाएको युट्युबमा लागेको दाम चाहिँ फर्किन्छ भनेर भन्नुहुन्छ। त्यहाँसम्म मलाई अब सङ्गीत क्षेत्रमा म त्यति हिँडेको पनि छैन, अहिलेसम्म लगानी लगाएको मैले चाहिँ फर्काएको छैन,
अहिलेसम्म लगानी गरेको पाउनु भएको छ? पाउनु भएको छैन है?
अहिले मैले फर्काएको छैन, पाएको छैन।
यो पीडा हो कि होइन?
अब वास्तविक भन्ने हो भने त पीडा नै हो, तर अब त्योभन्दा नि अब हामीले त्योभन्दा पनि अझै एउटा दुइटा गरेर छोड्ने होइन, अझै धेरै गराउनुपर्छ।
हजुर।
र कुन गीतले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरो त्यो चाहिँ एउटै गीत चल्यो भने एउटै गीतले हामीलाई दुई तिन गीतको ल्याउन पनि सक्छ, चलेन भनेपछि अब त्यहाँबाट त्यहाँभन्दा तल पनि लान सक्छ, त्यसमा केही भन्न सकिन्न।
हजुर। हजुर। कहाँबाट लोकसङ्गीततिरै लाग्छु, यतातिर लाग्छु भनेर सोच्नु भयो? कसैबाट प्रेरणा पाउनु भएको थियो कि म यसो गर्छु भनेर?
होइन, मैले अब त्यस्तै हो, म परदेशमा बसेको लगभग 10-12 वर्ष भइसक्यो र म एउटा परदेशको बारेमा गीत नै निकाल्छु भन्ने मेरो एउटा नै कल्पना नै हो।
हजुर। यतै बसेर जस सङ्गीत क्षेत्रमा लागेर आफू पालिन्छु जस्तो लाग्छ कि लाग्दैन?
त्यो त अब खै लाग्छ होला भएछ,
होला भन्नुभएको छ त।
त्यो त अब पाउनुपर्छ, हामीले जो पनि पाउनुपर्छ, भोलि हामीले सङ्गीतमा अगाडि बढ्न पनि सक्नुपर्छ, त्यत्तिकै हो। अब
कतिको स्ट्रगल गर्नुभयो यहाँसम्म आइपुग्दाखेरि? जस स्टुडियो धाउने नयाँ नयाँ कलाकार हुनुहुन्छ, गाह्रो हुन्छ भन्छ नि सुरु सुरुमा त।
होइन, मलाई चाहिँ त्यस्तो केही गाह्रो लाग्दैन।
गाह्रो भएन है?
मलाई चाहिँ गाउनमा खेल्नमा कुन मेरो एउटा आफ्नो कल्पना नै सोच नै थियो, तर मैले चाहिँ त्यस्तो म सानैदेखि नै गीत सङ्गीतलाई एकदमै माया गर्थेँ, तर मैले साथीहरू नभेटाएको कारणले गर्दा यतिसम्म मलाई अनुभव पनि थिएन, कहाँ जाने कसरी गर्ने कोसँग भेट्ने, तर यति मलाई अनुभव थिएन।
जो सपोर्ट राम्रै पाउनुभयो। हजुर। हजुर।
अहिले अनुभव हुँदाखेरि मलाई के लाग्दैन,
यहाँसम्म आइपुग्दा धेरै सपोर्ट पाउनु भएको छ है पुराना कलाकारहरूको भएको छ।
राम्रो सपोर्ट पाइरहेको छु अहिलेसम्म एकदमै।
हजुर। अब आउने एल्बम तपाईँका?
दुईवटा एल्बम बाहिर मेरो लगभग भिडियो एउटा भोलि पर्सि नै भिडियो बाहिर आउट हुनु पऱ्यो युट्युबमा, तर अघि चाहिँ फाइनल भएछ।
हजुर।
तर त्यो चाहिँ गीत गराउनु भएको थियो मैले यही 2073 सालमा थर्काइदिए दम भए मेरो आउट भइसकेको छ।
अब आउने एउटा गीत सुनाइदिनुहोस् न दर्शकलाई फेरि।
हिजो अस्ति नै मेरो भुकुल भएको
हजुर।
त्यो गीत चाहिँ कापी कलमको नै हामीले विद्यार्थीको बारेमा निकालेको
हजुर।
थियौँ। स्कुल पढाइ गाउँमै सके कलेज पढ्ने रहर, स्कुल पढाइ गाउँमै सके कलेज पढ्ने रहर, गाउँले भन्छन् सबले मलाई ठिक लागेन सर, गाउँले भन्छन् सबले मलाई ठिक लागेन सर, एउटा हातमा कापी मेरो अर्को हातमा कलम, एउटा हातमा कापी मेरो अर्को हातमा कलम, गाउँले भन्छन् सबले मलाई म कसरी चलम, गाउँले भन्छन् सबले मलाई म कसरी चलम।
राम्रो रहेछ तपाईँको त्यो गीत पनि हामी सुन्यौँ होइन।
हजुर
अनि आगामी दिनमा पनि एकदमै राम्रो होस्, जस वैदेशिक रोजगारको लागि बाहिर जानुभएको छ, अब फर्केर यहीँ केही गर्ने अवसर पनि मिलोस्, यो कामना पनि हामी गर्न चाहन्छौँ कार्यक्रमबाट नै।
हजुर हजुर।
कार्यक्रम हेरेर बस्नुभएका छ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि मेरो इन्टरभ्यू लिनुभएको छ उहाँले, क्यामेरामा बस्नुहुने दाइलाई र यसै गरी दुईजना सर हुनुहुन्छ उहाँलाई पनि, यसै गरी हजुरलाई पनि, र मैले इन्टरभ्यू दिएको छु र हजुरले लिनुभएको छ, एकदमै राम्रो होस्। भोलि आगामी दर्शकहरूले मन पराइदिनु। मेरा दुई तिनवटा एल्बम बाहिर आइसकेका छन्, तेस्रो चौथो पनि आउनेवाला छ र सम्पूर्णलाई एकदमै मन पराइदिनु हुनेछ भन्ने आग्रह गर्दछु सम्पूर्णलाई।
हजुर, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। आजको अतिथि कलाकार हुनुहुन्थ्यो प्रेम कुमार, उहाँसँग कुराकानी गऱ्यौँ र फेरि अर्को कलाकारसँग हामी कुराकानी गर्न फेरि आउनेछौँ। र आज यस विशाल सङ्गीत यात्राबाट बिदा हुन चाहन्छौँ र यस कार्यक्रम विशाल फिल्म्सको ब्यानरमा रहेको युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।